Hello everyone, welcome back. मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी घुम्नको लागि पत्तालेतिर जाँदैछौँ। रेडी भइसक्यो र अब हामी जाँदैछौँ।
अहिले चाहिँ हाम्रो टोली यतातिर यो ठाटी डाँडातिर आइपुगिसकेको छ र अब हामी करिब करिब यहाँ एकछिन रेस्ट गरेर हामी माथितिर जान्छौँ। साथीहरू सलबलाइरहेका छन्। हाम्रो यो टोली चाहिँ माथि पत्ताले हुँदै गौरी टापतिर गइँदैछ हाम्रो टोली। अब हामी व्यावसायिक हुनौँ नहौँ, अब आफ्नो आफ्नो ठाउँमा छ होइन, तर अहिले चाहिँ हामी हाम्रो टिम नै घुम्न गइरहेका छौँ। अहिले ठाटी डाँडामा आइसकेका छौँ। हाम्रो गाउँतिरको दृश्य चाहिँ देखाउँदै हुनुहुन्छ हाम्रो सरलाई। यताबाट देख्दाखेरि हाम्रो त्यो गाउँको दृश्यहरू चाहिँ अलिक रुखपातले अलिक छेलिरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। गर्ने मौसमले कतिको साथ दिने हो। यता हाम्रो बाजे ल है ल है, हाम्रो नेचा सल्यान गाउँपालिकाको सिमाना क्षेत्रमा आइसकेको छ। साथीहरू अब सेल्फी खिच्ने फोटो खिच्ने भन्दै हुनुहुन्छ र हामी चाहिँ अब यता हाम्रो गुरुजीसँग यहाँ होइन भात सात खाने क्षेत्रतिर जान लागिरहेको छौँ। बाँसकुरामा भात खाने हो हाम्रो। नेचा सल्यानबाट आएको गाडी यताबाट ऊ लाग्दो रहेछ। पहिला त्यति धेरै थाहा थिएन त होइन, ऊ यताको बाटो मात्रै गइन्थ्यो। अहिले चाहिँ अब यहाँबाट उता भनेको चाहिँ बरडाँडातिर निस्किन्छ, माथि तिङला नै निस्किन्छ। निस्किनु चाहिँ हाम्रो चाहिँ अब क्षेत्र यताबाट जाने भएकोले हाम्रो साथीहरू आफ्नै सिमानाको गेटमा चाहिँ होइन फोटो खिचौँ भनेर लागिरहेछौँ। हेरौँ, हाम्रो यो नेचा सल्यान गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखिएको छ होइन हाम्रो नेचा सल्यान गाउँपालिका। ल है साथीहरूलाई फोटो खिचौँ है, फोटो खिच्नको लागि लाम लागिरहेछन् है साथीहरू। यो नेचा सल्यान गाउँपालिकाले चाहिँ स्वागत गरिरहेछ। यो हाम्रो क्षेत्रको स्वागत गरेको गेट हो। उग्रै रूपमा चाहिँ फोटो खिच्यो हाम्रो सिमानामा, नेचा सल्यान गाउँपालिकाको सिमानामा फोटो खिचिसक्यो र अब हामी चाहिँ टोली चाहिँ फेरि उँभोतिर लाग्छौँ है, चट्ट परेर। साथीहरू भुपूको कुरा गरिरहेर छन्, फेरि आफ्नो घरको स्वास्नीले कुट्ला। डेनी डेन्जोङपाको जस्तो पोजमा नहानौँ है साथीहरू, अलिक लेटेस्ट लेटेस्ट हानौँ। शाहरुख खान स्टाइलमा बस्छौँ सर, एकदम बवाल बवाल। खान स्टाइलमा पनि फोटो खिचिसकिसक्नु भएको छ यहाँ चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट यो क्षेत्रबाट चाहिँ हामी हिँड्दैछ।
ल है ल है सर, ल ठिक छ।
हाम्रो यात्रा राम्रो लागिरहेछ नि तपाईँलाई?
एकदम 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 धेरै राम्रो लागिरहेछ। घुमियो, अहिले सिमानासम्म आइपुग्यो है।
सिमाना हजुर,
अब सँगसँगैको यात्रा एकदम राम्रो छ। आज दिनभरिको टुर छ, अब रमाइलो तरिकाले घुमघाम भइरहेछ, ठिक छ।
रमाइलो गर्नुपर्छ है त सर।
ओके,
अब हामी अलिक माथि लेक चढ्छौँ। अहिले चाहिँ गर्मी गर्मी ठाउँमा छ, रमाइलो छ होला, रमाइलो लागिरहेछ होइन त।
रमाइलो, एकदम रमाइलो।
अब हामी लेकतिर चढ्दैछौँ। अहिले चाहिँ यस कुनामा अलिकति गर्मी गर्मी छ।
अब क्रमिक रूपमा बिस्तारो बढौँ है त उँभो।
ल हुन्छ हुन्छ, ल जाउँ है।
ल अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। हाम्रो यो खानाको अर्डर चाहिँ बाँसकुरामा दिएको थियो। हाम्रो सादा खाना, हामी प्रायः सबै भेजिटेरियन छौँ, त्यही भएर हामी चट्ट परेको सादा खाना खाएर यहाँबाट फेरि प्रस्थान गर्नेछौँ।
यहाँ ब्रान्डेड ब्रान्डेड हुस्कीहरू खोलिँदैछ, पेप्सी र ड्यु चाहिँ एकदम। हाम्रो बाजेलाई धेरै हेपेको यहाँ कलर भिजन अरे भन्ने कुरो सुन्छ साथीहरूको चाहिँ फेरि अब चिसोको सितन चाहिँ चिसो हो। हाम्रो एकदम भेजिटेरियन हो नि त हाम्रो ग्रुपै, अब खाए पनि भेजिटेरियन नै भन्नु पऱ्यो।
ल चिसो खान सुरु भएको छ है।
ल ल ल सर, मैले लिइसकेँ है, मेरो तलतिर छ।
तपाईँले चाहिँ लिनु भएन? हवस् ल, कस्तो चिसो स्वादिष्ट रहेछ है।
अब यस्तै छ,
अब यो लेक लेक पनि पऱ्यो, त्यहाँमाथि फेरि फ्रिजमा राखेको, फ्रिजमा नराखे पनि फ्रिजमै राखेको जतिको छ।
लेकमै आनन्द छ होइन त। हजुर ल, हाम्रो साथीहरू एकछिन रेस्ट। ड्यु चाहिँ फ्रिजमा रहेछ, पेप्सी चाहिँ फ्रिजमा रहेनछ क्या। साथीहरू अलिकति थकान मेटाइरहेछन् होइन, अहिले धेरै पछि यसो थकान मेटिरहेछौँ। अब हामी खाना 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 लागेका छौँ होइन। हाम्रो खानाहरू रेडी हुँदैछ।
त्यस्तै भयो मिलाएर अलि राम्रोसँग बस्ने मान्छे एकजना दुईजना राख्नु।
अनि खाना आयो है।
यो अलिक कम
नाइस
ल खाना आइसकेको छ।
सर्भिस। ल हाम्रो सोमले होइन सर्भिस गरिरहेको छ है, सर्भिस
बनाउनु भिडियो।
यो त आधी पनि खाइँदैन।
ल है, गम गम खाऊ है केटा हो।
अर्को कम भएको एउटा खाना अलिक कम भएको भन्नु है,
दाल आउँदैछ। मलाई पनि कम पनि थियो दाल।
खाना एउटा कम भएको ल्याउनु न, अलिक कम भएको।
अहिले चाहिँ सजिलो हुन्छ नि नखाइकन। मेरो पनि झिक्नुपर्छ त्यो मितायो नि।
खाना कम भएको भए हुन्थ्यो।
हामीले हात हाल्न। ल प्रदीप भाइ,
हामीले हात हाल्यौँ।
यहाँ अहिले उहाँलाई बनाउनु दिउँला न, रमिस भएन।
गर्दैन।
ल प्रदीप भाइ,
केटा हो क्वालिटी गरेर पनि बस्नुपर्छ, ज्वाइँ बन्नु सिक्नुपर्छ। यहाँ एकजना यहाँ एउटा त्यहाँ
क्यामेरा मेरो बाजुको हो होइन।
एकदम राम्रो, भेजिटेबल खाना छ, एकदम राम्रो छ।
नुन लागेको छ।
लागेको छ, नुन लागेको छ मजाले। धोक्रै ल्याउँ कि क्या हो पोकै? हाम्रो गुरुजी चाहिँ जहिले पनि नुन कडा खानुहुन्छ कि, अनि पोकै ल खुवाइ खतरा छ उहाँको।
ज्यानै खतरा छ उहाँको।
ल है, नलजाइकन खाउँ है साथी हो। बासकुरामा चाहिँ हाम्रो खाना खाने टाइम भएकोले गर्दाखेरि यहाँ हामीले अर्डर गरेर तलबाट चाहिँ खानाको लागि आइरहेछौँ। खानाको हाम्रो एकदम राम्रो खाना तयारी भएको छ, अब खाने हो। अब चाहिँ हामी खाना खाएर चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ होइन। अनि यहाँ दिदीहरूकोमा खाना खाइयो। ल दिदीहरू बस्नुहोस् है, खानाहरू मिठो खुवाउनु हो उहाँहरूले। अहिले चाहिँ अब हामी लाग्यौँ है। अहिले चाहिँ हामी पत्ताले आइपुग्यौँ। अब पत्तालेबाट हामी सोझै माथि जान्छौँ होइन।
सोमले चाकोमा हान्छ रे,
हाम्रो गाडी पार्किङ गर्ने हो, पार्किङ गर्दैछ, गर्नको लागि त्यहाँ साथीहरू जाँदैछन् होइन। हामी चाहिँ पत्तालेमा आइपुगेको छौँ है। अहिले चाहिँ अब यस्तो छ होइन, चिसो चिसो मौसम, गर्मी ठाउँबाट आएको, कुल भइरहेछ हाम्रो शरीरलाई है, एकदम मजा आएको छ। ल हिँड्नुको छुट्टै मजा छ। साथीहरूलाई कस्तो छ होइन? अनि अलिकति गाडीमा चाहिँ घुँडा ठोकेर अलिकति खुट्टा तन्काउन भनेर हामी चाहिँ निस्किहालेको कि।
एकदम मजा छ,
नियम र अनुशासितमा हिँड्नु पऱ्यो, अब नियम पालना गर्नु पऱ्यो, त्यही भएर हामी हिँडिरहेको छौँ। हाम्रो टोली चाहिँ व्यावसायिक बनौँ नबनौँ होइन, आज घुमिरहेको छ। हाम्रो घुम्नको लागि अत्याधिक चिसो ठाउँमा आएका छौँ क्या। यहाँ करिब होला निकै नै हाइट होला। अब यस्तै हो, अब त्यो सबै अल्टिच्युड सल्टिच्युड चाहिँ हेरिएन होइन। ठिक छ, जे छ ठिक छ होइन साथीहरू?
एकदम ठिक छ।
हाम्रो रविशको चस्मा चाहिँ खालि निधारमा मात्रै देखिन्छ होइन, टाउको माथि। पत्तालेतिरको दृश्यहरू चाहिँ यस्तो रहेछ होइन। अहिले त्यो पर चाहिँ होइन नर्सरी उत्पादन होला। अनि यो पत्ताले स्कुलमा आइसकेको छ। अनि बजार चाहिँ यसमुनि तल पर्छ। यो बजारभन्दा अलिकति माथिल्लो हाइवेमै छौँ हामी। अब हामी चाहिँ जाने हाम्रो गन्तव्य चाहिँ माथि टपमा जाने हो होइन। हिमाल होम स्टे रहेछ पत्ताले होइन, अत्यन्तै राम्रो ठाउँमा देखिन्छ यहाँ। अब माथि होमस्टेको लागि रुमहरू पनि राम्रो राम्रो रहेछ।
यो चाहिँ दामी छ है।
साथीहरूले गाडी यहाँ पार्किङ गरेछन् होइन। अब हामी चाहिँ चट्ट नास्ता सास्ता बोकेर यहाँबाट उकालो लाग्ने हो। अहिले अब हाम्रो टोली मुभ हुन आँट्यो है। अब हामी चाहिँ यहाँबाट चाहिँ दिएको है, सरर दिन्छौँ। साथीहरूको पारै अर्को छ, हामी जाने चाहिँ यहाँबाट माथि हो। अब हाम्रो गाडी पार्किङ लागिसक्यो। अब यो रोडको छेउमा राखेर हामी चाहिँ तयारी भइसक्यौँ।
हिँडिसक्यौँ।
लाग्यो है, लाग्यो साथीहरू। अब हाम्रो चाहिँ यस्तै छ होइन, आजको भ्रमण भनौँ क्या के भनौँ होइन, अहिले लागिसक्यौँ। अहिलेलाई हामी बाटो तताइसक्यौँ, हाम्रो साथीहरू अगाडि गइसके।
भयो गइसक्यो सब।
साथीहरूलाई कस्तो लागिरहेछ? भिडियो त बनिहाल्छ होइन, यस्तै हो होइन, रमाइलो गर्न हिँडेको, इन्जोय त गर्नै परिहाल्छ, हल्का रमाइलो। अब अलिकति हाम्रो चाहिँ अब जाने चाहिँ हाम्रो पैदल यात्रा हो, हाइकिङ भनेकै हिँडेर जाने हो। यहाँसम्म चाहिँ हामी गाडीमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी पुरै हिँडेर आउँछौँ, ठिक छ। चिसो हावा सरर, साथीहरूको मन्द होइन हिँडाइ, अब त्यस्तै गतिलो छ। अब ढ्याङ्ग्रो थमाइदिएँ मलाई होइन, यो मेरो लागि ढ्याङ्ग्रो है यो। भिर्ने चाहिँ रहेनछ कि। अब जसले चाहिँ गिटार बजाउन जान्दैन त्यसको हातमा चाहिँ थमाइदिएको छ होइन, यतिको चाहिँ हुनुपर्छ के, कला र गला हुनेको हातमा हुँदैन।
ल हाम्रो टोलीले चाहिँ होइन स्ट्रबेरी भन्छ नि, खास स्ट्रबेरी चाहिँ होइन, के स्ट्रबेरी पो के भन्छ होइन। अनि जे भए पनि वनस्पति चिज हो, अर्ग्यानिक हुन्छ होइन। यसमा औषधि गुणले भरिएको हुन्छ। जे जे खाए पनि लेकमा आयो त्यत्तिकै। अब लेकमा चौरीको रगत खानलाई कति डलर तिर्छन् हाँसेको खैरीहरूले होइन। हाम्रो त त्यत्तिकै अर्ग्यानिक छ नि।
ल अर्ग्यानिक ठाउँ है साथी हो।
बाटै यो त अब हुलमुलमा धेरै रमाइलो पो देखिँदो रहेछ त।
रमाइलो छ।
ल रमाइलो गरौँ है, रमाइलो।
ल बिस्तारै बिस्तारै चढिँदैछ है साथीहरू। ल
ल जाउँ है जाउँ, बिस्तारै कुद्नु पनि हुँदैन है। सर पत्ताले बजारभन्दा माथितिर हाम्रो टोलीहरू अगाडि बढिरहेछ। माथि पुग्न चाहिँ धेरै गाह्रो नै हुन्छ होइन, तैपनि हामी जबरजस्ती लागेर छौँ। ल ल साथीहरू, कस्तो अनुभव भइरहेछ उकालो जानलाई? के छ? लहै लहै छ साथीहरू, लहै लहै छ अरे होइन। आजभन्दा करिब यो डाँडामाथि चाहिँ म 9-10 वर्ष धेरै नै होला अगाडि नै आएको थिएँ। तैपनि त्यसको लागि अहिले चाहिँ फेरि संयोग मिल्यो यो ठाउँमा आउनलाई र अब उकालो लाग्दैछौँ हामी। हेर्दै गर्नुहोस् र यो भिडियोहरूलाई पनि सक्दो मन पराएर लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। हामी चाहिँ अहिले हाम्रो 12 जनाको ग्रुपै माथितिर लाग्दैछौँ। सायद यस्तो संयोग नमिल्न सक्ला होइन, यसरी हिँड्नलाई त मिल्ला, संयोग चाहिँ नमिल्ला होइन। अहिले चाहिँ हामी निकै टपमा आइसक्यौँ। पहिला यस्तो बाटोहरू थिएन, अहिले चाहिँ बाटो बनिएको रहेछ। अनि पहिला त यस्तै पाखा थियो त, त्यो पाखामा हिँड्नु पर्थ्यो। यो पाखातिर सबै आलु रोपेर छ। यो लेकतिर यो थुप्रो थुप्रो बनाएर उ गर्ने गरिन्छ, रोपेर बनाएको रहेछ। लेकाली फुलहरू अत्यन्तै सुन्दर हुन्छ हेर्नुहोस्। यो सिजनमा यस्तो मजाको देखिँदो रहेछ कि फुलहरू। ठ्याक्कै त्यो पर बादलले छोप्न आँटेको चाहिँ चोयाथान बजार हो। कस्तो राम्रो भ्यू देखिएको छ होइन। यहाँ चाहिँ मेला लाग्ने गर्छ। यहाँ धेरै टाढा टाढाबाट भक्तालुजनहरू पनि आउँछन् होइन। भदौमा लाग्छ क्या र त्यहाँ मेला चाहिँ। बादल लागिसक्यो। पाखामा सरर छरिएको देख्दा त आनन्द आउँदो रहेछ, कस्तो छुट्टै मजा आउँदो रहेछ कि होइन। कस्तो लेकतिर होइन त आनन्दको महसुस भइरहेछ। यता चाहिँ अब यो ऐँसेलु, लेकाली ऐँसेलु, स्ट्रबेरी नै चाहिँ होइन, यसको स्ट्रबेरी नै भन्दा चाहिँ यसको अनर्थ लाग्ला होइन। हुनु चाहिँ स्ट्रबेरी हो, तर के पो भन्छ यसलाई होइन।
ल म खाँदैछु है सर यता।
जे भए पनि यो राम्रो चिज हो, अर्ग्यानिक कुरो हो।
हेर्नु त कति राम्रो छ है
यसमा वनस्पति गुणले भरिएको हुन्छ कि हुन चाहिँ गजब छ साथीहरू। ल
लेखाली अर्ग्यानिक एकदम ताजा फलफुल स्पेसल छ। हेर्नुहोस् ए कति स्वादिष्ट छ नि। म खाँदैछु है त, यसको टेस्ट लिँदैछु।
हाम्रो सरले चाहिँ टेस्ट लिँदै हुनुहुन्छ। अलिक उता देखाउनु न, यहाँनिर चाहिँ
कस्तो मिठो छ, आनन्द आउने खालको रसिलो।
यो चाहिँ लेकतिर अत्याधिक पाइन्छ यो। यसको जुस बनाएर हामी तोडले खान्थ्यौँ पहिला निचोरेर। हाम्रो गिटारिस्ट भाइको गीत चाहिँ अब एक दुई दिनपछि रिलिज हुँदैछ होइन। अनि गीतको एल्बमको नाम चाहिँ के छ अरे? खाङलाङ खुङलुङ। उहाँको पब्लिस हुन आँटेको छ है उहाँको गीत चाहिँ खाङलाङ खुङलुङ। मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भयो।
16 वर्ष कटिसक्यो त हौ।
त्यही भएर त अहिले त बुढो भयो भन्ने गीत जाँदैछ त।
अब हाम्रो गन्तव्य चाहिँ त्यो टावर छेउछाउ हो होइन। लगभग त्यहाँ तुवाल बादल लागेन भने हामी हिमालको एकदम राम्रो दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ त्यो ठाउँबाट। तर लगभग त्यस्तो खाले हेर्न चाहिँ नसकिनेछ किनभने बादल लागिसकेको छ। अनि अब जे भए पनि त्यहाँ गएर हामीले रमाइलो गर्ने बस्ने मात्रै हो। दृश्यको लागि चाहिँ यो दिउँसो त्यस्तो ऊ पनि भएन। अनि साथीहरू पुरै थकायो भेटेर चाहिँ होइन, कला र गलाले मस्त भरिएका हाम्रो युवा शक्तिहरू पनि छन्। हाम्रो सरको अर्कै मजा छ होइन। ल हेर्नुहोस् त, डान्सको डान्स, यतिको डान्स भए चाहिँ अनि म्युजिक आइहाल्छ, दिनु पऱ्यो
खोइ त म्युजिक छैन।
ओ यसमा बजाऊ न।
नि त साथीहरू होइन। पथमार्ग हाइकिङ भइरहेछ हाम्रो होइन। हाइकिङ गर्नलाई सहज हुँदैन। आउँदैछन् साथीहरू, आउँदैछन्, खराइरहेछन् होइन। छुट्टै फिलिङ भइरहेछ कि यो ठाउँमा आएर नि, चिसो। डाँडा जाने हो हाम्रो। त्यो डाँडामा चाहिँ हाम्रो मौसम अलिकति सफा क्लियर भएकोले गर्दाखेरि तुवाँ लागिसकेको छ। जति हामीले दृश्य हेर्नुपर्ने त्यो दृश्यहरू नदेख्न सकिएला। ठिक छ, जे भए पनि हाम्रो गन्तव्यलाई चाहिँ पुरा गरेरै छोड्नेछौँ आजको लागि। पानीहरू हल्का परिरहेछ होइन। भुइँतिर हेर्नुहोस् त, प्राकृतिक फुलहरू राम्ररी फुलिरहेछ। यस्तो फुलहरू बिल्कुलै लेकतिर मात्रै पाइएला, यतातिर पाउन अलिक गाउँघरतिर पाउनलाई गाह्रो छ। कस्तो राम्रो छ है। आहा। अहिले हाम्रो साथीहरू अलिकति अगाडि भएर चाहिँ यता होइन पुरै टावरको अवलोकन गरिरहन्छ। यहाँ चाहिँ धेरै प्रकारको टावरहरू छ। हाम्रो सरहरू पनि आइरहन्छ, हाम्रो साथीभाइहरू सबै यतैतिर छौँ होइन। अनि हामी पर प्रतीक्षालयमा जाउँ, हामी प्रतीक्षालयतिर जाने कुरो भइरहेछ अहिले चाहिँ। यो झुन्डाउ त भाइ एकछिन। अनि अब अहिले चाहिँ यतातिर छ,
कसकोबाट कनेक्ट छ यो?
मेरोबाट म अफ गरिदिन्छु।
एकचोटि बजायो नि त, नेट चल्दो रहेछ।
सबै टावरहरू आउने गरी।
अब विशेष पत्ताले डाँडामाथि चाहिँ हामी अब प्रस्थान गरिसक्यौँ। अब हुस्सु पनि लाग्न थाल्यो, साह्रै नमिठो चाहिँ अलिकति एकछिन नबजाउँ है,
आउनु दाइ, नाच्न जाउँ।
हामी बजाइहाल्छौँ नि।
पानी पऱ्यो भने हजुरहरू भएतिर हामी पनि आउँछौँ।
भरि जाँड छानेर खानुपर्छ अनि भरि जाँड छानेर खानुपर्छ।
अहिले हाम्रो साथीहरू अलिकति अगाडि भएर चाहिँ यता होइन पुरै टावरको अवलोकन गरिरहेको छ। यहाँ चाहिँ धेरै प्रकारको टावरहरू छ। हाम्रो सरहरू पनि आइरहन्छ, हाम्रो साथीभाइहरू सबै यतैतिर छौँ होइन। अनि हामी पर प्रतीक्षालयमा जाउँ, हामी प्रतीक्षालयतिर जाने कुरो भइरहेछ अहिले चाहिँ। यो झुन्डाउ त भाइ एकछिन। अनि अब अहिले चाहिँ यतातिर छ, मेरोबाट म अफ गरिदिन्छु। अब विशेष पत्ताले डाँडामाथि चाहिँ हामी अब प्रस्थान गरिसक्यौँ। अब हुस्सु पनि लाग्न थाल्यो, साह्रै नमिठो चाहिँ अलिकति। एकछिन नबजाउँ है, हामी बजाइहाल्छौँ नि।
पानी पऱ्यो भने हजुरहरू भएपछि हामी पनि आउँछौँ।
यो चाहिँ चन्द्रमातिर जाने सेटेलाइट हो है, सेटेलाइटको हो,
कुन दादा
चन्द्रमा पुग्ने रकेटबाट सेफै हो।
यो रकेटबाट? यसले त अनि दाजु मिर्चैयाको होइन, मिर्चैया माथिको पठारी माथिको राम्रो डिबाको छ नि।
ल
अहिलेको अफिसलको होला त।
साथीहरू मस्त झुमिरहेछन् डाँडामा है। ल है ल गर्नुपर्छ है मौका।
रोहित दाजु भोलि
ओए सेरे रे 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 बादल लागिरहेछ है। हेलो, उहाँ छिरिङ सरहरूसँग भेट भइरहेछ। उहाँहरू चाहिँ तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ?
हामी यहाँ तिनजना
तिनजना हुनुहुँदो रहेछ उहाँहरू। अनि ठिक छ त, यस्तै हो नि त।
बसी बसाइ छ हजुर, यस्तै छ हजुर।
र डाँडामा एकदमै हिमालय विकट क्षेत्रमा चाहिँ यो टावरहरू भएको ठाउँमा आइसकेका छौँ र यहाँबाट चाहिँ हामीले दृश्यहरू अवलोकन गरिरहेछौँ कि होइन। अलिकति मौसम चाहिँ अलिकति खराब भएको कारणले गर्दाखेरि यो चाहिँ यो चाहिँ हिमाल एफएमको पत्ताले टावर स्टेसनमा कति एएममा आइसक्यो होइन। अहिले चाहिँ यस्तो भइरहेको छ होइन। पत्ताले डाँडाको दृश्यहरू चाहिँ धेरै परिवर्तन भइसकेको छ। 12-13वटा चाहिँ टावरहरू चाहिँ अहिले होइन सञ्चालित भइरहेको रहेछ होइन। जस्तो मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ टावर चाहिँ। अनि हामी यो ग्रुप चाहिँ घुमिरहेछौँ। साथीहरू प्रतीक्षालयमा आएर चाहिँ होइन रेस्ट गरिरहेछन्। Mount Everest view, Gauri top, way to Changesthan. टोलीहरूको मस्त इन्जोय गरिरहेछन् क्या छोरीहरू यता र उता होइन। डाँडातिर हेर त ढ्याङ्ग्रो बोकेको।
कुरमुरे खाना, कुरमुरेको साथमा ड्यु, माउन्टेन ड्यु। टिकटक बनाउनु पर्छ यार, म कुरमुरेवाला, ड्युवाला, पुरीवाला।
अहिले चाहिँ हामी पत्ताले डाँडामा आएर चाहिँ होइन हामीले अब यो नास्ताको कार्यक्रम लिएको छौँ। हामीले चाहिँ अब सामान्य रूपमा हामी अब यहाँ नास्ता लिएर आएको छौँ, सिङ्गडा होइन, साउहरू, के भन्छ चिसोहरू, कुरमुरेहरू लिएर आएको छौँ होइन। अब यस्तै छ हाम्रो विशेष गरी यो हाम्रो मोबाइल टोलीको चाहिँ होइन सरहरूसँग हामी विद्यार्थी सबै लगायत ग्रुपमा आएका छौँ है। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। यस्तो छ अलिकति यो डाँडामा चाहिँ मौसम एकैछिनमा परिवर्तन भइबस्छ क्या, त्यही भएर पनि अलिकति मौसमहरूले चाहिँ साथ दिँदैन।
पत्ताले डाँडामा आएर चाहिँ हामी खाजा खानको लागि, नास्ताहरूको लागि तयारी भएको छौँ। ल टेस्ट गर्नको लागि सरले पहिले मलाई दिनुभएको छ। ल म टेस्ट गर्दैछु है त, है त।
ल ल टेस्ट गरौँ है, टेस्ट गरौँ है, ल सबैले ल।
माइलो भाइ यसबाट एउटा
नास्ताको टाइम भइरहेछ। हाम्रो साथीहरू नास्ता यो ठाउँमा यसरी समोसा खानु भनेको अलिकति भाग्यमै जुरेर आउनुपर्छ।
त्यो उभिएको मान्छेले भएन।
साथीहरू दबाउँदो छन्, दबाउँदो छ, पछाडि पछाडि बसेर अलिक अगाडि बसेर खाउँ है, जति खाने पनि मस्ती हो, आफ्नै पैसा हो।
अहिले चाहिँ खाजा नास्ता खाइसक्यो र ब्रेक डान्स पनि हानिसक्यो, पेट पनि आनन्दले फुलिसक्यो र घटाइ पचाइसक्यो। अब हामी साथीहरू थकान मेटिरहेको छ।
अब गिटार बोक्ने स्टाइल सहित नजर देखाउँदै हुनुहुन्छ, एकदम राम्रो छ उहाँको होइन फोटो। एउटा आफ्नो आफ्नो इच्छा हुन्छ नि त, इच्छा चाहिँ पुरा उहाँले पुरा गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी होइन पत्ताले माथि टावरतिर पुगेर यतापट्टि ओह्रालो झरिसक्यो, पानीले कुट्यो होइन, त्यही भएर हामी ओह्रालो कुद्दै कुद्दै आइसक्यौँ। आधी साथीहरू उताबाट गए, हामी चाहिँ अलि टावरभन्दा यतापट्टिबाट आयौँ र अहिले चाहिँ हामी आफ्नो गाडी भएको ठाउँतिर जाँदैछौँ।
घुमाइ कस्तो लागिरहेछ तपाईँहरूलाई?
रमाइलो एकदम बेस्ट हो, बेस्ट।
बेस्ट छ है।
जङ्गल जङ्गल।
अलिकति पानीले कुट्यो होइन, जति हामीले सोचेको त्यति चाहिँ भ्यूहरू देख्न पाइएन।
आलुको अवलोकन गर्दै झर्ने क्रम छ है साथीहरू।
यो आलु चाहिँ लेखमा अति मेहनत गरेर रोप्नुहुन्छ उहाँहरूले। कस्तो भने पहिला खन्ने यस्तो झ्यासहरू, त्यसपछि सुकाउने अनि आगो लाउने, आगो लगाएर खरानी बनाइसकेपछि उत्पादन गर्नको लागि उहाँहरूले बिउ राख्ने हो। यसलाई चाहिँ बुकमा भनेर भनिन्छ। यो बुकमा भनेर रोप्ने गरिन्छ। आलु एकदम मिठो हुन्छ यो लेकमा लगाइएको आलु। यसरी नै नाङ्गीको झारहरूलाई फाँडेर चाहिँ बनाइएको हुन्छ है आलु।
अवलोकन टडाङ टडाङ।
पत्ताले बजारको चाहिँ विशेष गरी यो ठाउँ बजार मेला लाग्ने चाहिँ त्यही तल हो होइन। एकदम रमणीय ठाउँ छ है। पत्ताले पनि हाइटमा छ, गर्मीको महसुस हुँदैन, चिसो छ। हाम्रो साथीहरू पानी परेकोले छानले गर्दाखेरि छन्द र बिन्द भएर कता र कता भएका छौँ। अब तलतिर गाडीमा जम्मा हुने हो सबैजना अनि जाने हो।